नेपालको कानुन दैवले जानुन् भन्छन्, नेपालको कानुन दैवले पनि जानेका छैनन् के। दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले छोड्न आदेश दिइसक्दा पनि थुनामै राखेको छ, छोड्दै छोडेन। लाखौँ जनताहरू बाहिर फुलमाला, खादा मालाहरू, अबिरहरू लिएर दुर्गा प्रसाईको स्वागतको लागि यसरी माइतीघर मण्डलमा बसिरहेका छन्, तर दुर्गा प्रसाईले छोडेन। सर्वोच्च अदालतको आदेश नमान्ने व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, न्यायपालिकाकै आदेश नमान्ने, कोही कसैको आदेशै मान्दैन। अदालत, जिल्ला अदालत, सर्वोच्च अदालत, पुनरावेदन अदालत, विशेष अदालत, सबै ठाउँमा आफ्नै चलाएका छन् सबैले। सर्वोच्च अदालतभन्दा माथि के छ? सर्वोच्च अदालतको आदेश नमान्ने तलकाहरूले। ल हेर्नु त, दुर्गा प्रसाईलाई सर्वोच्च अदालत छोड्न आदेश दिइसक्दा पनि छोडेको छैन भने, दुर्गा प्रसाई जतिको मान्छेले छोड्दैन भने आम जनता भुइँ मान्छेले चाहिँ कसरी न्याय पाउला कि यो नेपालको न्यायालयबाट कसरी चाहिँ न्याय पाउला भन्नुहोस् त? सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पनि खोजेको थियो, किन दुर्गा प्रसाईलाई पक्राउ गर्यो, के कारणले पक्राउ गर्यो, कसैसँग जवाबै छैन। तर पनि दुर्गा प्रसाईलाई थुनामा राखेर यसरी सताएको छ। अनि कति ठुलो अन्याय हो। अनि यो कुन देशको सरकार हो यो? अनि यहाँ आम सर्वसाधारण भुइँ मान्छे गरिब दुखीले न्याय पाउँछन् त यो देशमा? तपाईँहरू आफै भन्नु त। मध्यराति दुर्गा प्रसाईलाई उठाएर लगेको थियो, प्रक्रिया पुरा गरिसकेपछि मध्यराति पनि छोड्नु पर्यो नि यार। राति र दिउँसो भन्ने हुन्छ, छोड्नु पर्यो के? सर्वोच्च अदालतले छोड भनिसकेपछि छोड्नु परेन भने